नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म चाहिँ तपाईहरुलाई आफ्नै मोबाइलबाट कसरी प्रोफेसनल सिभी बनाउन सक्नुहुन्छ र कसरी बनाउने भन्ने कुरा आज यस भिडियोमा दिँदैछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नभुल्नुहोला। आउँ भिडियो सुरु गरौँ। त आफ्नै मोबाइलमा प्रोफेसनल सिभी बनाउनको लागि सबैभन्दा सुरुमा एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा सुरुमा प्ले स्टोर खोल्नुहोस्। प्ले स्टोरमा के सर्च गर्नुहोस् भन्दाखेरि रिज्युम मेकर भनेर सर्च गर्नुहोस्। रिज्युम मेकर सर्च गर्दाखेरि फर्स्टमा जुन आउँछ resume builder CV maker PDF भनेर, त्यसमा क्लिक गर्नुहोस् र यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरेपछि अब जेनरली यसलाई ओपन गर्नुहोस्। यसलाई ओपन गरेपछि यहाँनिर ल्याङ्ग्वेज चुज गर्ने अप्सन आउँछ, त्यसलाई टिक लगाउनुहोस्। त्यसपछि नेक्स्ट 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 गर्नुहोस्। त्यसपछि आफूलाई कस्तो फर्मेटमा चाहिएको हो सिभी त्यो छान्नुहोस्। जेनरली म कुनै एउटा लिन्छु, सपोज यो लिए। त्यसपछि अब आफ्नो कलर कस्तो कलर राख्ने त्यो पनि, टेक्स्टको कलर कस्तो राख्ने त्यो पनि चुज गर्नुहोस्। त्यसपछि कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि अब यहाँनिर के छ भन्दाखेरि पर्सनल डिटेल्सहरू छ, एजुकेसन छ, एक्सपिरियन्स छ, स्किल्स छ, अब्जेक्टिभ छ, रेफरेन्स छ, यो चाहिँ हाल्नुहोस्। पर्सनलमा अब यहाँ फोटो हाल्न सक्नुहुन्छ, फोटो राख्न मन छैन भने फोटो नराख्दा पनि भयो। अब यहाँनिर सपोज पर्सनल डिटेल्समा आफ्नो नेम, एड्रेस जेनरली राख्नुहोस्। त्यसपछि यसलाई सेभ गर्नुहोस्। सेभ गरेपछि एजुकेसन डिटेल्समा आफ्नो डिटेल्स राख्नुहोस्। त्यसै गरी एक्सपिरियन्समा कुन कम्पनीमा काम गरेको, के सम्बन्धी काम गरेको, कहिलेदेखि कहिलेसम्म गर्नुभएको, त्यो सम्पूर्ण डिटेल्सहरू राख्नुहोस् र सेभ गर्नुहोस्। त्यसपछि स्किल्समा आफ्नो डिटेल्स राख्नुहोस्, स्किल डिटेल्स। त्यसपछि अब्जेक्टिभमा अब्जेक्टिभ राख्नुहोस् र रिफरेन्समा रिफरेन्स राख्नुहोस्। र अरू पनि केही थप्न मन छ भने मोर सेक्सनमा प्रोजेक्ट्सहरू छ, एक्टिभिटिजहरू छ, ल्याङ्ग्वेजहरू छ, इन्ट्रेस्ट छ, सिग्नेचर हाल्न मन लाग्यो भने सिग्नेचर छ, हैन, अवार्ड छ। योभन्दा बाहेकका पनि थप्नु मन छ भने एड बटनमा क्लिक गर्दा हुन्छ। यसरी सम्पूर्ण डिटेल्सहरू भरिसकेपछि भ्यू सिभी गर्नुहोस्। भ्यू सिभी गरेपछि यहाँनिर डाउनलोड पिडिएफ, डाउनलोड पिएनजी भन्ने छ। यो अब तपाईँले कुनमा गर्ने, पिडिएफमा गर्ने भए पिडिएफमा डाउनलोडमा थिच्नुहोस्। यति गरेपछि भ्यू डाउनलोड गर्नुहोस्। भ्यू डाउनलोड गरेपछि तपाईँको के हुन्छ, सिभी रेडी हुन्छ। हस् त, आजको लागि भिडियो यति नै। फेरि अर्को भिडियोमा तपाईँहरूलाई नयाँ कुराको जानकारी लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि जय नेपाल।